उहाँ प्रोफेसर हुनुहुन्छ धर्मदेव शाहजी, उहाँ पनि कार्यक्रममा जोड्न चाहेँ। सर, तपाईँले कार्यक्रममा स्वागत छ।
ल धन्यवाद एबी न्युजलाई।
आरामै हुनुहुन्छ?
आरामै छ।
के हुँदैछन् विद्यालयको गतिविधि आज भोलि?
विद्यालयको आज नियमित पढाइ भइराखेका छन्।
विद्यालयमा जम्मा कतिजना विद्यार्थीहरू छन् त?
728।
अनि शिक्षक सङ्ख्या सर?
19।
अनि 19 जनामा तपाईँ 728 विद्यार्थीले कसरी पढाउनुहुन्छन्, कसरी पठन पाठन प्रभावकारी हुन्छन्?
प्रभावकारी त नेपाल सरकारले तपाईँलाई थाहा हुनुपर्ने हो। मधेसमा 50, पहाडमा 35 छ भनेदेखि मधेसको विद्यार्थी टिचरले के खाएर 50 पढाउने र कसरी दिने, त्यही 50 मिनट 45 मिनटको भित्र त्यो त पत्रकार तेस्रो आँखा हो, पत्रकारले नै थाहा हुनुपर्ने हो।
कतै न कतै लाग्छ तपाईँको मेन पावर पनि कमी छ नि त विद्यालयमा।
कतै न कतै होइन, यो संविधानै विभेदकारी हो। मधेसमा के खाएर पढाउने 50 जनालाई, पहाडमा के खाएर 35 जनालाई पढाउने, अनि होमवर्क कसरी दिने, अनि कक्षामा चाहिँ क्लास वर्क कसरी चेक गर्ने, त्यही भित्र 50 जनालाई गर्ने र 35 जनालाई गर्नमा फरक छैन र?
छ नि त सर।
अनि त्यो कुरा त तपाईँहरूले भनिदिनु पर्यो नि, कसले भनिदिने हो यो कुराहरू? अनि दोस्रो कुरा तपाईँहरूले हेर्नुभयो होला, मधेसमा टिचर र स्टुडेन्टको रेसियो र पहाडमा टिचर र स्टुडेन्टको रेसियोमा कति फरक छन्। तपाईँलाई हरेक कुरामा मधेस शिक्षाको कन्टेस्टमा भन्नुपर्दा हाम्रो कम छन्, तर टिचर र स्टुडेन्टको रेसियो बढी छन्। यो कुरा त हामी एक टिचरलेबाट हुँदैन।
सर, यो 20-25 वर्ष पहिला बढी प्राय मधेसैबाट प्रोडक्ट राम्रो विद्यार्थीहरू हुन्थ्यो, पहाडमा पनि टिचरहरू पनि मधेसकै टिचर हुनुहुन्थ्यो, तर अहिले किन त्यस्तो चेन्जेबल भएको छन्?
हजुर, मधेसबाटै गएको हो। अहिले चेन्जेबल हुनको मलाई के लाग्छ भने दुई तिनवटा कुराहरू छन्। फर्स्टमा हामी जुन पहिले हाम्रो जुन टिचरको जुन विद्यालयभित्रको जुन अनुशासन थियो, तपाईँले पनि पढ्दाखेरि अनुशासनभित्र र अहिलेको अनुशासनमा धेरै भिन्नता छन्। हामीले फिलोसफीमा कुरा त गर्छौँ, विद्यार्थीलाई पिट्नु हुँदैन, वास्तवमा पिट्नु हुँदैन, तर लठी नलिएको विद्यार्थी सोच भएर पनि आउँदैन। अनि यदा कदा अनुशासनभित्र राख्न कोसिस गर्यो भने पत्रकार भनौँ या गाउँका बुद्धिजीवीहरू भनौँ, तिनीहरू आइहाल्छ, विद्यार्थीलाई यसरी हप्काउने हो? घरमा त उसलाई टेर्दै टेर्दैन, बाहिर चाहिँ हामीलाई नियम कानुन देखाउँछन्। अनि यस अवस्थामा तपाईँले त टिचरलाई सम्मान गरे पो तपाईँलाई सम्मान गर्छन्, सम्मान लिनुलाई त सम्मान दिनुपर्छ। मैले यो भाइलाई एक्स्ट्रा क्लासमा लगाउनु भन्दाखेरि ल भाइ एक्स्ट्रा क्लास हाम्रो विद्यालयमा लगिदिनु गरिदिनु पर्यो भने पो राम्रोसँग भनिदिनु गर्छ नि। त्यही हो भाइ।
हाम्रो सामुदायिक विद्यालयमा विद्यार्थी या अभिभावक विद्यार्थीलाई पढाउन चाहँदैन, बढी बोर्डिङतिर नै लागेका छन् त, त्यो किन सर, स्पष्ट भनिदिनु।
हामीले तपाईँलाई एकदम, तपाईँ मधेसको हो, लाहानतिरको हो, तपाईँलाई थाहा होला विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि के के गर्छन् यहाँ, किन हो त्यो, किन हो? अनि अघि पछि त चर्चै हुँदैन। अहिले तपाईँले आउँदाखेरि यस्ता किसिमका कार्यक्रमहरूमा आइदिनु भयो, अभिभावकलाई पनि भनिदिनु भयो भने, टिचरलाई पनि भन्नुभयो भने त पठन पाठन गर्न त सजिलो हुन्छ नि। अनुशासनभित्र रहेर काम गर्दा सबैलाई सजिलो हुन्छ।
यसमा म कतै न कतै शिक्षकको कमी पनि लाग्छ नि त सर।
सबैको कमी कमजोरी हो, शिक्षकको पनि कतै छन्, कतै अभिभावकको पनि छन्, कतै हाम्रो नियमित मधेसमा भन्नुपर्दाखेरि सबभन्दा कमी मलाई लागेको नियमित विद्यार्थी उपस्थित विद्यालयमा नहुनु हो।
तपाईँ यो विद्यालयको एउटा जिम्मेवारी व्यक्तित्व हुनुहुन्छ, तपाईँ यदि चाहनुहुन्छ भने यो विद्यालय किन प्रगति त आएन नि त सर, राम्रो ट्र्याकमा आउन सकेका छैन नि त अहिलेसम्म।
हामी गरिराखेको छौँ भाइ, यो किन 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 पहिलेभन्दा धेरै सुधार भएको छन् हाम्रो विद्यालयमा। तपाईँ सोध्नु समाजमा गएर, म पढाउ गएर आउँदाखेरि यहाँ 232 विद्यार्थी थिए, अहिले चाहिँ 728 विद्यार्थी छन्। प्रगति होइन र यो?
तर आज लाग्दैन मलाई 200 भन्दा बढी आएछ होला।
आज त मैले तपाईँलाई अघि नै भनेको यो त त्यो पर्वको बेलामा आउने अनि मलाई सोध्ने आएको छैन भनेर, यो त हाम्रो मधेसको प्रभाव होइन र? स्वीकार्नुहुन्छ नि तपाईँले।
होइन सर, तै पनि बोर्डिङ स्कुलमा दसौँ हजार विद्यार्थी हुन्छ। एक मेरो कुरा सुन्नुहोस् पहिला, मेरो कुरा एकछिन।
बोर्डिङ एकदम सुन्नुहोस्, तपाईँले एकदम राम्रो कुरा, बोर्डिङमा कसले पढाउँछन्? कसले पढाउँछन्? जसको आय स्रोत बढी छन्। आय स्रोत बढी हुने मान्छेले कन्सियस हुन्छन् कि हुँदैन?
आय स्रोत तपाईँ भन्नुभयो बढी हुन्छ नि त, यो तपाईँलाई त राज्यले तलब खुवाउँछ नि त, त्यो कहाँबाट आउँछन् पैसा?
राज्यले तिर्छ नि त, यो जनताबाट आएको पैसा हो नि त।
जनताको पैसा त यो कुरा त जनताले पनि बुझाइदिनु पर्यो नि तपाईँलाई।
तपाईँले कुरो मेरो बुझ्नु भएन कि मैले बुझाउन सकेन?
होइन, मैले बुझेँ हजुरको कुरा।
होइन, कन्सस जबसम्म हुँदैन अभिभावक तबसम्म केही हुँदैन जस्तो लाग्छ मलाई अनुभूति।
जनचेतनाको कमीले गर्दा त्यस्तो समस्या आएको।
मैले शैक्षिक जनचेतना, समुदाय विद्यालयमा आउने विद्यार्थी अहिले भनेको गरिब दलितका विद्यार्थीहरू बढी छन् र तिनीहरूको समुदायमा शैक्षिक जनचेतनाको अभाव छन्। मैले भर्खरै केही दिन अगाडि अभिभावकको भेला, फोन इन कार्यक्रम, नआउने विद्यार्थीको सम्पर्क गर्दा, ल सर विद्यालयमा मेरो छोरो बिरामी, छोरी बिरामी, पढाइप्रति त्यति चासो देखिएन। म छिट्टै अभिभावक विद्यालय समिति, विद्यालय व्यवस्थापन समितिलाई बोलाएर जानकारी दिएँ। अब त्यो होइन, अब हामीलाई टोल एजुकेसनल भिजिट प्रोग्राम गर्नुपर्छन्, अनि नभए त सम्भव हुँदैन। हाम्रो पनि सोचाइ हो शैक्षिक जनचेतना लागू होस्। हाम्रो सोचाइ हो हामी पनि यहीँ जन्मेका हुन्, हाम्रो यो भूमि शिक्षित हुँदैन भनेदेखि हामी शिक्षित भएर अशिक्षित हौँ।
जतिखेर हजुर पढ्नुहुन्थ्यो त्यति बेलाको शिक्षा हेर्नुहोस् र अहिलेको शिक्षामा तपाईँलाई के फरक लाग्छ नि त?
त्यति बेला हामी परको अगाडि, शिक्षकको अगाडि हुँदा नतमस्तक हुन्थ्यो। हाम्रा अभिभावकले परलाई देखेपछि टिचरलाई देखेपछि सर नमस्कार, आइदिनु पर्यो मेरो घर चिया खान। तर आज हामी रोडमा घुम्दा पनि कसैले भन्दैन। हाम्रो बिचको जुन डिसिप्लिन छन् त्यसको कमी हुँदै गएका छन्।
डिस्टेन्स बढ्दै गएको छ।
म त तपाईँलाई आग्रह गर्छु, भाइ तपाईँ पत्रकार हो, तेस्रो आँखा हो, तपाईँ यो कुरालाई जोड दिनुहोस्। हामीलाई तपाईँले विद्यालयमा मात्र आएर होइन, मलाई आएको मैले अस्ति यस्तै पाएको थियो, मेरो विद्यालयमा पनि आइदिए हुन्थ्यो भन्ने मेरो सोचाइ हो।
हामी त प्रयास गर्दैछौँ तपाईँ।
तर मैले भाइलाई के आग्रह गर्छु भने तपाईँले समुदायमा गएर पनि यस्तै किसिमको चाहिँ इन्टरभ्यू लिएर तिनीहरूलाई कार्य बसाएर शैक्षिक जनचेतना जगाइदिनुहोस्।
होइन सर, तपाईँ शैक्षिक जनचेतनाको कुरा गर्नु भएको छन्, तपाईँको विद्यालयमा पढाउने शिक्षकको विद्यार्थी पनि त बोर्डिङ स्कुलतिर नै पढाएको छन्, पढ्दैछन् त, त्यो किन? तपाईँको विद्यालयमा पढाउने शिक्षकहरूको विद्यार्थी।
सर एकदम तपाईँले एकदम यो कुरा मलाई पोखरामा पनि गर्नुभएको थियो कि एकजनाले पत्रकारले, तपाईँको छोरो कहाँ पढ्छ?
मेरो छोराले पढ्नेवाला छैन, 1.5-2 वर्षको छ।
पढ्यो होला नि, एकदम इमान्दारी कुरो गर्नु।
म पनि सरकारी स्कुलमा पढाएको छु, मेरो भाइहरू पनि।
सुन्नु, देशको नीति बनाउने, शिक्षा नीति बनाउनेको छोरा कहाँ पढ्छन्? जसलाई नीति बनाउने, जो नीति बनाउने मान्छे हो त्यसको आफ्नो नीतिमा विश्वास छैन भनेदेखि अरूलाई दोष दिने? तपाईँको नीति अन्तर्गत हामी पढ्छौँ हो, त्यो हुँदैन, हुनु नपर्ने हो। तर सारा संरचना तपाईँले हेरिदिनुहोस् त, जसले शिक्षा नीति बनाउँछन् त्यसको छोराछोरी कहाँ पढ्छ?
सबै मान्छे खराब हुन्छ भने तपाईँ पनि खराबै हुनुहुन्छ,
कति कुरा गर्नुहुन्छ, त्यसको प्रभाव त हामीमाथि पनि पर्छ। वातावरणमा पोल्युसन भयो भने कार्बन डाइअक्साइड हाम्रो नाकभित्र पर्दैन भाइ, अनि तपाईँको नाकभित्र पर्दैन?
त्यो छुट्टै कुरा भयो सर। तपाईँ गाउँ
त्यो प्रभाव हामीमाथि परेको सबैको छोराछोरी छैन, सबै टिचरको चाहिँ छोराछोरी बोर्डिङमा पर्दैन।
95% पर्छ नि त सर।
त्यो त आँकडा तपाईँलाई होला, मैले यति बुझेको छु 95 हो कि 99 हो, तर हामीले के बुझेछौँ भने सबैको छोराछोरी समुदाय स्कुलमा कार्यरत सबैको छोराछोरी अहिले जो हाम्रो सरको छोरा यहीँ पढ्छन्, यहीँ हाम्रै सरको अगाडि यहीँ हाम्रै विद्यालयमा पढ्छ, त्यो म्याडमको छोरा हाम्रै विद्यालयमा पढ्छ।
विद्यालयमा त्यस्ता शिक्षक हुनुहुन्न जहाँ बोर्डिङ स्कुलमा पढाउँछन् छोराछोरीलाई।
जस्तै हाम्रो यो भाइको भन्ने त घरै छन्, उता उतै पढ्छ, यो नजिकको मैले भनेको मैले, तर त्यो तपाईँले भने नि मैले तपाईँलाई आँकडा होला 95 99, तर मैले के बुझेको छु भने केही टिचरका छोराछोरी समुदायमा पनि पढ्छ, कतिको प्राइभेटमा पनि पढ्छन्। र यो प्राइभेट र सरकारको एउटा कडा नियम होस् न, सरकारले नीति बनाउँदाखेरि सरकारी समुदायको विद्यालयमा कार्यरत टिचरहरू या सेवाग्राहीहरू जति पनि राष्ट्रको तह खाने जति पनि मान्छेहरू छन् सबैको चाहिँ समुदाय विद्यालयमा बनाउनु पर्नुपर्छ, बनाइदियो भने सजिलो हुन्छ।
त्यसो तपाईँ विद्यार्थीले पनि हेराइदिनु कति उपस्थित छन्, विद्यार्थीलाई पनि हेराइदिनु।
कसको एकदम मजाले हराइदिन्छु नि, तर तपाईँ पर्वको दिन आउनुभएछ, तपाईँ यो नभन्नु होला फेरि।
पुनः विद्यार्थीलाई पनि जोड्न चाहेँ कार्यक्रममा, तपाईँ हेर्न सक्नुहुन्छ। ल, good morning everybody, please sit down. यो क्लास 10 हो है, बस्नुहोस्। विद्यार्थीलाई पनि जोड्न चाहेँ कार्यक्रममा।
के नाम भाइको?
दिनेश कुमार मण्डल।
10 क्लासमा पढ्नुहुन्छ। ल बस्नु तपाईँ। यता भाइलाई जोड्न चाहेँ। के नाम भाइको?
बबलु कुमार शाह।
अहिले कुन सरको घन्टी?
अनिल सरको।
कुन विषय पढाउनुहुन्छ?
नेपाली।
नेपाली। नेपालीमा व्याकरणहरू आउँछ?
पढाउँछ।
काल भनेको के हो?
काल भनेको।
पढाउनुहुन्न उहाँ व्याकरण?
पढाउँछ।
आएन तपाईँले?
बिर्सिहालेँ।
खाना बिर्सुनु भएको छ?
होइन।
एउटा पढ्ने विद्यार्थी हुनुहुन्छ, सिम्पल कुरा आएन। यो 5-6 क्लास पढ्ने विद्यार्थीले आउनुपर्ने हो। ल बस्दै गर्नु। पुनः बहिनीको रूपमा पनि जोड्न चाहेँ। के नाम बहिनीको?
रबिना कुमारी मण्डल।
किताब पढ्न आउँछ?
हो।
यो त बहिनी इङ्ग्लिस किताब, इङ्ग्लिस यो पढ्नुहोस्। ल हेर्नुहोस्, बहिनी 10 क्लासमा पढ्छिन् र किताब पढ्न पनि कन्फ्युज हुनुहुन्छन्। हेर्नुहोस्, ग्राउन्ड लेभलमा हेर्दा अहिले पनि शिक्षाको स्तर न्यून छन्। 10 क्लास भनेको एउटा सिनियर स्टुडेन्ट भयो यो विद्यालयको लागि, तर किताब पढ्न आएन इङ्ग्लिस है। ल बस्नुहोस्। पुनः यतापट्टि सरलाई पनि जोड्न चाहेँ कार्यक्रममा। Who is first? के नाम भाइको?
मेरो नाम चाहिँ सुमेश चौधरी।
10 क्लासको फर्स्ट तपाईँ हुनुहुन्छ होइन?
हजुर सर।
ग्रेडिङ सिस्टममा तपाईँ कति पर्सेन्ट रिजल्ट ल्याउन सक्नुहुन्छ?
जम्मा
एसईको कन्फिडेन्स हुन्छ नि त आफ्नोमा,
80 जति 90।
ल्याउनुहुन्छ?
Yes sir.
हाम्रो देशको प्रधानमन्त्रीको
हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली।
तपाईँको घर कुन प्रदेशमा?
त्यसको
तपाईँको घर कुन प्रदेशमा हुनुहुन्छ?
मध्य प्रदेश।
कतिवटा जिल्ला छन्?
8वटा।
Thank you. यता सरलाई पनि जोड्न चाहेँ कार्यक्रममा। सर तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते सर।
सर तपाईँ परिचय दिनुहोस्।
मेरो नाम अनिल कुमार चौधरी, घर शम्भुनाथ नगरपालिका 3। हाल म श्री राजवती मावि कोषा आर्नामा कार्यरत छु।
विद्यार्थीलाई त किताबहरू पनि पढ्न आएनन् सर। 10 क्लास पढ्ने विद्यार्थीलाई पढ्न इङ्ग्लिस पढ्न आउनुपर्ने हो, व्याकरणहरू पनि आएन। तपाईँ व्याकरण नेपाली पढाउनुहुन्छ, व्याकरणहरू पनि आएन विद्यार्थीलाई, त्यो किन?
कुनै विद्यार्थी यस्तो छ कि अब डेली चाहिँ आउँदैन, जुन विद्यार्थीहरूले चाहिँ पछाडि बस्नुहुन्छ, तपाईँ चाहिँ सेम त्यही विद्यार्थीले चाहिँ उठाउनु भयो।
तपाईँ अगाडि पनि भन्नुहोस् कुन, त्यसैलाई म सोध्छु।
यहाँ चाहिँ अगाडि सोध्नु, यसलाई सोध्नुहोस्, यसलाई सोध्नुहोस्, उसलाई सोध्नुहोस्।
बहिनी एकछिन, वाच्य भनेको के हो?
वाच्य।
व्याकरणमा कुन कुन आउँछ त्यही सोध्छु म। वाक्य भनेको के हो?
वाक्य भनेको शब्द जोडेर बनेको हुन्छ, त्यसलाई मिलेर बनेको।
वाक्य भन। काल कति प्रकारका हुन्छ?
काल तीन प्रकारको, वर्तमान काल, भूतकाल, भविष्यकाल।
कुन कुन? अहिले तपाईँ बोल्नुहुन्छ कुन काल हो यो?
यो वर्तमान काल।
Thank you. ल हुन्छ सर। पुनः म विद्यार्थीलाई जोड्न चाहेँ कार्यक्रममा, हेर्न सक्नुहुन्छ। ल good morning everybody, please sit down. यो कक्षा 9 हो, यो हेर्न सक्नुहुन्छ। विद्यार्थी पनि ठिक ठिकै छन् उपस्थित। र फ्यान पनि मजाले वाल फ्यान छ, हेर्नुहोस्। यसले के गर्छन्, विद्यार्थीलाई पठन पाठन धेरै सजिलो पार्छन्। चर्को गर्मी छन्। लो स्मार्ट बोर्ड पनि छन्, त्यो पछि हेराइदिन्छु। के नाम भाइको?
श्रीराम कुमार मण्डल।
कति क्लासमा पढ्नुहुन्छ?
नौमा, 9 कक्षा।
जम्मा कतिजना विद्यार्थी छन्?
ए 52जना, 52जना, 92जना।
92 जना। 92 जनामा मलाई लाग्छ 30 जना मात्र आउनु भएको छन्, अझै आउँदैन।
आउँदैन, आउँछ कहियो काल।
यदि पुरै विद्यार्थी आयो भने यो कक्षा कोठामा त सम्भवै हुँदैन बस्न।
हुँदैन, धेरै सजिलो हुँदैन, धेरै तातो हुन्छ, अति राख्दैन यो ब्रेन्चमा।
ल हेर्नुहोस्, टोटल स्टुडेन्ट भनेको 92 जना छन् यो कक्षा 9मा। र तपाईँ यो कोठाको क्षेत्रफल हेर्दै गर्नुहोस्, मलाई लाग्छ मुस्किलमा 40-50 जना यसमा भ्याउँछन् है। ल बस्नुहोस्। अनि भाइको के नाम?
अब्दुल खालिद।
अहिले कुन सरको घन्टी?
आलम सरको।
कुन विषय पढाउनुहुन्छ?
सामाजिक।
सामाजिक। सामाजिक भनेको के हो? समाज भनेको के हो भन्नुहोस्।
समाज भनेको जसमा हामी बस्छौँ, जसमा हामी रहन्छौँ।
तपाईँले किताब पढ्न आउँछ?
कुनै प्रकारको धरातली हावापानी र।
ल thank you, बस्नुहोस्। यता बहिनीलाई पनि जोड्न चाहेँ। के नाम बहिनीको?
खुसबु कुमारी मण्डल।
9th क्लासमा पढ्नुहुन्छ होइन? अनि तपाईँको विद्यालयमा कन्टिन्युटी सरहरू आउनुहुन्छ पढाउन? कतिवटा विषय पढाइ हुन्छ सधैँ?
सातवटा।
7वटै हुन्छ। किताब पढ्न आउँछ तपाईँलाई?
हजुर।
इङ्ग्लिस
अलिअलि आउँछ।
अलिअलि मात्रै? पुरै आउनुपर्ने हो नि त, 9th क्लासमा पढ्छ भने इङ्ग्लिस अलिअलि भन्नुहुन्छ भने भएन नि त राम्रो।
पढ्नु।
सरलाई पनि जोड्न चाहेँ। सर तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र यो डिजिटल बोर्ड पनि चलाउनुहुन्छ?
हजुर हजुर हजुर, चलाइन्छ। आज अलि नेटको प्रब्लम भएर नचलाएको, ल्यापटप पनि यहीँ छँदैछ होइन, नेट नचलेर मैले चाहिँ त्यो बन्द।
र हेर्न सक्नुहुन्छ है, यो डिजिटल बोर्ड छन्, ल्यापटप पनि छ। हेर्नुहोस् यता, अहिले 21औँ शताब्दीमा आधुनिकीकरणको युग आइसकेको छ, हेर्न सक्नुहुन्छ। अहिले विद्यार्थीले के गर्छन् त, पठन पाठन धेरै पर्फेक्ट हुन्छ, प्रभावकारी हुन्छन् शिक्षण सिकाइ। यता लागेका छन् हेर्नुहोस् प्रोजेक्टर। हुन्छ सर, तपाईँले कार्यक्रम पुनः जोड्छु, अहिलेको लागि बिदा हुन्छ।
धन्यवाद धन्यवाद।
म पुनः विद्यार्थीलाई जोड्न चाहेँ कार्यक्रममा। ल प्लिज रहनुहोस्, बस्नुहोस्। तपाईँ हेर्न सक्नुहुन्छ यो कक्षा 8 र विद्यार्थीलाई पनि जोड्न चाहेँ कार्यक्रममा। के नाम भाइको?
शिवम कुमार चौधरी।
कति क्लासमा पढ्नुहुन्छ?
8।
8मा। तपाईँलाई सधैँ सरहरू आउनुहुन्छ क्लासमा पढाउनुहुन्छ?
हजुर सर। हो।
विद्यालयमा कुनै समस्याहरू छन्?
छैन।
शौचालय, खानेपानीहरू कुनै?
छैन।
सब ठिक छ?
ठिक छ।
तपाईँलाई किताब पढ्न आउँछ?
हजुर।
इङ्ग्लिस दिनु भाइ, इङ्ग्लिस किताब छ?
आउँछ।
ल चुप भयो, यही पढ्नुहोस्।
The curriculum is the center got the.
ल thank you. यतापट्टि पनि जोड्न चाहेँ भाइलाई। के नाम भाइको?
राकेश चौधरी।
तपाईँ घर कुन प्रदेशमा छ?
मधेस प्रदेश।
कुन मधेस प्रदेशमा जम्मा कतिवटा जिल्ला?
कतिवटा? 77।
77वटा जिल्ला। हाम्रो मधेस प्रदेशको मुख्यमन्त्रीको हो
मुख्यमन्त्री
थाहा छैन?
होइन।
सरहरू भन्नुहुन्न प्रायः शुक्रबारको।
हुन्छ।
ल बस्नुहोस्। यता बहिनीको रूपमा पनि जोड्न चाहेँ। के नाम बहिनीको?
सम्झना कुमारी चौधरी।
8 क्लासमा पढ्नुहुन्छ होइन?
हजुर।
अहिले कुन सरको घन्टी?
अहिले रामलाल सरको गणित।
कुन विषय? गणितमा के के पढाइ भइसकेको छ?
गणितमा त्यो अल्जेब्रा, अरू खण्डीकरण, अरू।
ए माइनस बीको होल स्क्वायर के हुन्छ?
A square plus 2ab plus b square. A minus बीको whole square, A square minus 2ab plus b square.
बस्नुहोस्। यता बहिनीलाई पनि जोड्न चाहेँ। के नाम बहिनीको?
रोशन कुमारी मण्डल।
म्याथमा कुन कुन च्याप्टर पढाइ भइसकेको छ?
च्याप्टर।
कतिवटा युनिट सिधा छ पढाइ भएको छ?
थाहा छैन।
कन्टिन्युटी आउनुहुन्न विद्यालय?
आउँछु सर, सधैँ।
गणितमा कतिवटा च्याप्टर सिधा छन् त्यो थाहा छैन?
छैन।
ल सरलाई पनि जोड्न चाहेँ कार्यक्रममा। सर तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
हजुर परिचय दिनुहोस्।
रामलाल शाह, घर लाहान 11।
प्राय विद्यार्थी म्याथमा पनि अलिक कमजोर छन् सर, त्यो किन?
पढ्न प्राय गरेर विद्यार्थी आउँदैन सर, अनि अरू अरू आउँछ, जो पढ्न त्यसले त आउँछ अलिअलि, जो आउँदैन त्यसलाई त अब यो बहिनी सधैँ आउँदैन। हजुर।
हुन्छ सर, तपाईँलाई कार्यक्रममा पुनः जोड्छु, अहिलेको लागि बिदा हुन्छ।
हस्।
ल आज म पुनः यो विद्यार्थीलाई जोड्न चाहेँ। यो बाल विकास कक्षा हो, तपाईँ हेर्न सक्नुहुन्छ। यो त डेकोरेटेड त राम्रै गरेका छन्, त बच्चाहरू पनि न्यून उपस्थित छन् र बाल विकास एउटा राम्रोसँग हुनुपर्ने, व्यवस्थित हुनुपर्ने, त्यो कतै न कतै कमी लाग्छन्। त वाललाई हेर्नु पुरै सधैँ छ। हुन त वालमा पुरै चिटिक्क सबै थोक लेखिदिनु पर्ने हो, विद्यार्थीलाई बुझ्न सजिलो होस् त्यो हिसाबले। र पठन पाठन पनि डिजिटल माध्यमबाट हुँदैछन्, हेर्नु तपाईँ सक्नुहुन्छ। एलसिडी पनि लागेका छन्, विद्यार्थीलाई राइम्सहरू हेराउनलाई राम्रो हुन्छ, तर अहिले बन्दको अवस्थामा छन्। र विद्यार्थीलाई पनि जोड्न चाहेँ। कति नाम चाहिँ यहाँको बुवा?
हमर नाम आयुषा।
म्याडम कति पछि पढ्बै?
ABCD। हाँ।
मारबो गरे म्याडम?
हाँ। हाँ।
केना मारित रहिए?
हम्मा।
बदमासी करै छी अहाँ?
केना मारे है?
पढ़ै छियै।
पढ़ै छियै तैयो मारे है? नास्ता दैया अहाँके स्कुलमे? कथी सब दैया?
बिट्टू आलू त। बिट्टू आलू त।
बिस्कुट आलू चप दै है?
हाँ।
स्कुलमे? पुनः जोड़ै ला चाहब। कथी नाम छै बौआ अहाँके?
आनंद।
स्कुलमे खाजा दै छै नास्ता सब दिन?
हाँ।
मैडम आर पढ़बैया? कथी कथी पढ़बैया?
ABCD।
ABCD आबैया अहाँके?
हाँ।
पढ़ू तऽ, पढ़ू पहिले।
एहिमे नहि छै।
नहि आबै छै?
एहिमे नहि।
मैडम के भी हम जोड़ै ला चाहब, नहि आबि जानै। बहुत विद्यार्थी भी बहुत कम है मैडम, से किया?
सर आइ जितिया पाबनिके लहा छलै ने, ताहि खातिर नहि एलै।
बच्चा और थोड़ी ना हेतै?
नहि सर, बच्चा सब तऽ मम्मी सबके सङ्गे सङ्गे पोखरि नहाय लए चलि गेलै। ओ अथी होइ छै ने, हौसला होइ छै ने बच्चा सबके, पबनी छियै मम्मीके तऽ हमहूँ जेबै कहि कऽ मम्मी सङ्गे, ताहि कारणसँ सर आइ न्यून उपस्थिति छै।
जेना विद्यार्थी जे कनै है तकरा केना चुप करै छियै?
कोना होइ छै तऽ ओकरा अथी फका कऽ खेलौना आरू दए कऽ चुप करै छियै।
खेलौनो नहि छै किछो।
छै सर, खेलौना छै, पेटीमे राखि देने छियै, राखने छै, खेलाइ खेलाइ टाइममे निकालै छियै।
जेना बाल विकास कक्षामे सब किछु तऽ लिखल रहक चाही, क ख ABCD सब, से सब नहि छै, से किया?
सर आइ दोसर रूममे रहियै कि ओ अथी भए कऽ सड़ि कऽ आयल छै रूममे, ताहि खातिर ओ सब लिखल नहि छै, दोसर रूममे रहै लिखल।
कते दिन भऽ गेलै सर गेल?
साल भरि जति भए गेल छै।
एक साल भऽ गेलै तऽ लिखल नहि रहक चाही?
नहि लिखना छै सर, कहै छलै हेड सर लिखा देबै।
हेतै हेतै।